नमस्ते। यहाँ केही शब्दहरू लिएर आएको छु म। अङ्ग्रेजीमा जसलाई स्पेलिङ भनिन्छ, नेपालीमा त्यसलाई वर्णविन्यास भनिन्छ। अङ्ग्रेजी भाषामा विद्यार्थीहरूलाई स्पेलिङको सवालमा सानो स्पेलिङ त्रुटि भयो भने पनि साह्रै कमजोर विद्यार्थी मानिन्छ। तर नेपालीमा मैयौँ बनाउँदाहरूले पनि धेरै गल्ती लेख्ने गर्नुभएको छ। जस्तै हेरौँ, उपरोक्त भन्ने शब्द के यो शुद्ध हो त? यहाँहरूले लेखेर देखाउन सक्नुहुन्छ यसको शुद्ध रूप के हुन सक्छ? अनि म लेख्छु अनि जाँचौँ उपरोक्त शब्द यही हो कि अर्को हुनुपर्छ। बार बार दोहोरिराख्ने शब्दहरू मैले यहाँ ल्याएको छु। साह्रै सरल शब्द छन्, तर हामीले यी शब्दहरू लेख्न नजानेर साह्रै दुःख लाग्दो अवस्था छ नेपाली वर्णविन्यासको। हजुर, उपरोक्त भन्ने शब्द यसरी लेखिँदैन, उपरयुक्त लेखिन्छ। उपयुक्त यस्तो शब्द लेखिन्छ। त्यसै गरी के यो मिति शब्द शुद्ध छ त? लेखेर देखाउनुहोस्, परीक्षण गरौँ, यहाँको मिल्छ कि मेरो। मिति शब्द हेर्नुहोस्, दुवैवटा इकार ह्रस्व लेखिन्छ। त्यसै गरी श्रीमान शब्द के शुद्ध छ त? धेरै सामान्य रूपमा प्रयोग भइराख्ने शब्द हो यो। ल हेर्नुहोस्, यसको शुद्ध रूप के हुन्छ? श्रीमा नलेखेर यसको खुट्टा तानिन्छ, हलन्त न हुन्छ। पुनरावलोकन के यसै गरी लेखिन्छ त? शुद्ध यही हो त? पुनरावलोकन होइन, पुनर् प्लस अवलोकन हुन्छ, पुनरवलोकन हुन्छ। पुनरवलोकन, यो शुद्ध रूप हो। हजुर, त्यसै गरी स्रोत, धेरै ठाउँमा जलस्रोत लेखेको ठाउँमा, मानव स्रोत लेखेको ठाउँमा मैले देख्ने गरेको छु। सरकारी बोर्डहरूमा पनि यस्तो शब्द प्रयोग भएको पाइन्छ। यस्तो स्रोत हुँदैन, स्रोत यो हुन्छ, स्रोत। यो स्रोत त केवल हामीले श्रोता भन्नु पर्यो भने मात्रै, ए श्रोतागण मेरो कुरो सुन्नुहोस् भनेर उहाँहरूको ध्यान आकर्षण गर्नु पर्यो भने मात्रै यो श्रोता प्रयोग हुन्छ। यो स्रोत भनेको चाहिँ पातलो स, दन्तमूलीय स नै प्रयोग हुन्छ। सूचना हेर्नुहोस् त, के यसरी लेखिन्छ त सूचना? सूचनाको सु दीर्घ हुन्छ। त्यसै गरी सामग्री हुन्छ त? सामग्री हुँदैन, सामग्री हुन्छ। धन्यवाद। पम्पाज एजुकेसनमा आउनुहोस् र हामी छलफल गरौँ। म ध्रुव बस्याल। धन्यवाद।